मौका मिल्यो भेटियो, अत्यास लाग्थ्यो मेटियो।
दिदी, आज खाना नबनाउनु ल हामीलाई। तिनजना अब अन्तिम अन्तिम आउनुला, यसो बाहिरतिर डुल्नु पर्यो।
देखाउनु पऱ्यो। यो चक्लेट खा। अबे, हामी दुईजना त एउटै भएछ त नि ल।
ओए, तिनजनाको, ओ my God, हाम्रो टी सर्ट चाहिँ कोइन्सिडेन्ट है। यो चाहिँ दुईजनाको सेम सेम, मेरो पनि एउटै ब्रान्ड, तर अलिकति ग्लिटर्स मात्र फरक है। यो चाहिँ हामीले सल्लाह नगरी लगाएको है। अब हामी एक दिन स्वेटर पनि सेम लाउने भन्दा भन्दै हाम्रो दिन जान लागिसकेको छ। यो चाहिँ चक्लेट अस्ति हामीले चाहिँ सेलोइजमा किनेको, तर यो गिलो गिलो भइसकेको छ। अनि तपाईँहरूलाई थाहै छ, हाम्रो यात्रा सुरु हुन्छ यहाँदेखि, यो ब्युटिफुल गार्डनदेखि। गर्मी भएर चक्लेटको नि अपरेसन गरेर मात्र खाने गरेका छौँ। यो देख्न सक्नुहुन्छ तपाईँले, हामीले इन्सिजन दिइसकेका छौँ। इन्सिजन दिएर अब यसलाई चाहिँ हामीले
मिठो हुन्छ क्या यो, खानु, पक्कै निकाल्नु न।
ओ नो नो नो।
पुरै।
म चाहिँ कतै काली आएको कि पछाडिको मान्छे गोरो आउने हो कि के हो भन्दैन। बुझिनँ मैले, बुझाइदेऊ कसैले।
त्यसपछि हामी लाग्यौँ रामघाटमा रहेको शिवजीको मन्दिरतर्फ। मन्दिरमा एकछिन अवलोकन गऱ्यौँ। त्यसपछि हामीले तल रहेको बस्तीको अवलोकन गऱ्यौँ। यो बस्ती चाहिँ अलिक जोखिममा छ जस्तो नि लाग्यो, खोलाको छेउमै नै छ। त्यसपछि मानिसले जति घमण्ड गरे पनि अन्तिम जाने ठाउँ त यही नै हो, देख्न सक्नुहुन्छ। सेती नदीको अवलोकन गऱ्यौँ। यहाँनिर चाहिँ कस्तो मजाले फिजारिएर आएको छ भने त्यहाँदेखि फेरि सानो भएर गहिरिएर गएको छ।
खासमा हाम्रो रियल फेस त्यस्तो होइन कि, हामी अहिले मेकअप नगरेर हो। रियल।
त्यसपछि हामी लाग्यौँ बौद्ध अर्घौँ सदन गुम्बातर्फ। यहाँ चाहिँ कस्तो मजाको शान्त ठाउँ छ। यहाँ हामी अघिल्लो पटक नि गइसकेका थियौँ, तर हामीलाई फेरि एकचोटि जान मन लाग्यो। त्यसपछि हामी यहाँभित्र प्रवेश गऱ्यौँ। एकदमै शान्त वातावरण, फराकिलो ठाउँ, सुन्दर ध्वजा मजाले सजाइएको, एकदमै रमाइलो छ यो गुम्बा।
हजुर, के भन्नुभयो?
तपाईँहरू पनि घुम्न जानुहोला।
ओके।
त्यसपछि हामी एकछिन त्यहीँ बसेर कुराकानी गऱ्यौँ।
यता पनि हेर्नु, सुनेर 90 डिग्री यहाँ हो, सिधा गरेर। यो चाहिँ ट्विन्स जस्तो देखिएको छ आज चाहिँ। कोइन्सिडेन्ट।
आन्टीले पनि
कोइन्सिडेन्ट।
ए, यो त पुरै घुमाउनु आधा गर्नै हुँदैन, अब पुरै घुमाउनु पर्ने भयो नि त।
यति। मैले घुमाउने बेलामा त टाइम ल्याप्समा भिडियो राखेर गरेको त बाइपङ्खी घोडाभन्दा मेरो स्पिड छिटो हुँदो रहेछ। हाम्रो सुजिता म्याडमले चाहिँ छाता ल्याउनु भएको थियो। अनि हामी तिनजना ओढेर हिँड्दैछौँ।
हामी यसरी मिल्छौँ।
हामी यसरी मिल्छौँ, 2 दिन बाँकी।
टी-सर्ट पनि एउटै सल्लाह गरेर लिएको जस्तो भएको छ।
ओके, कसरी छुट्टिने जस्तो भइसक्यो।
त्यसपछि हामी बेलुकाको भोजन ग्रहण गर्नको लागि लुम्बिनी नान हाउसमा गयौँ र चिकन चटपटे मगायौँ। यो चाहिँ मेरो फर्स्ट ट्राई थियो चिकन चटपटे। त्यसपछि हामीले चिकन नान रोटी मगायौँ। त्यसपछि अझै हामीलाई पुगेन, त्यसपछि हामीले फेरि प्लेन चटपट मगायौँ र खायौँ। त्यसपछि हामी घरतर्फ लाग्यौँ।
हाम्रो दैनिक कार्यलाई हामीले निरन्तरता दिइरहेका छौँ। यात्रा निरन्तरता छ। एउटा मात्र छाता थियो, त्यही पनि हामीले एडजस्ट गरेर तिनजनाले ओढेर आयौँ। हामी आइपुगिसकेका छौँ। Bye bye, have a good night.
मौका मिल्यो भेटियो, अत्यास लाग्थ्यो मेटियो।